अभियन्ताको चिल्लो कार भनेर यहाँकै फोटो टाँसिन्थ्यो ठुला महँगा गाडीहरूसँग। आखिर तपाईँले चढ्ने गाडी त 5 लाखको गाडी नै रहेछ।
अब फोर्डको फिगो भन्ने गाडी हो मैले चढेको। फोर्डको फिगो 5 जना 4 जना मान्छेले अलरेडी चढिसकेको, पाँचौँ पटक मैले अब किनेको, त्यो पाँचौँ ह्यान्ड हो मैले किनेको।
हजुर।
अब सायद फोर्डको फिगो त्यतिखेरको प्राइस भनेको आज ओरिजिनल कति छ मलाई पनि थाहा छैन। ओरिजिनल प्राइस चाहिँ यसको फर्स्ट ह्यान्ड चाहिँ तपाईँको होला त्यही 24 लाखदेखि लगेर 30 लाखको रेन्जमा होला, त्यहाँभन्दा बढी महँगो छैन यो गाडी, किनभने सानो कार हो।
हजुर।
फोर्डको फिगो भनेपछि कार चढ्नेहरूलाई थाहा हुन्छ।
हजुर।
यो किन्दाखेरि मैले 5 लाखमा किनेको हो। मलाई क्वेसन गर्ने कार्यकर्तालाई म सिधा च्यालेन्जका साथ भन्छु, तिमीहरूको दम छ ल ज्ञानेन्द्र शाहीले हिजो यदि पेस गरेको तपाईँको यदि गलत हो भने जाऊ न अख्तियारमा मुद्दा हाल, म देखाइदिन्छु। कहाँ देखाउनु पर्ने हो, कुन अदालतमा उभिनु पर्ने हो, क्षमता छ सत्य हो, म देखाउँछु। क्षमता छ, त्यो दम छ।
छ भने नेताका विरुद्ध।
छ भनेपछि तपाईँका अध्यक्ष प्रचण्डको लागि माओवादीका कार्यकर्ताले, काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुर देउवाको, एमालेका कार्यकर्ताले केपी शर्मा ओलीज्यूको, बाबुरामका कार्यकर्ताले बाबुरामजीको, उपेन्द्रका कार्यकर्ता उपेन्द्रजीको, ल सम्पत्ति देखाऊ भनेर दबाब दिनुहोस् त, क्षमता छ। टुरुक्क त्यो मरेको स्याल जस्तो निहुरिनुपर्छ नेता आयो भने अगाडि, किनकि नेताले खुवाइदिएको हुन्छ, घिचाइदिएको हुन्छ। त्यो नेताले बिचरा केसम्म गर्छ, यिनीहरू अपराधी समूह बनाएर जेल परे पनि नेताले छुटाइदिनुपर्छ यिनीहरू। अनि त्यो नेताको यिनले गुलामी गर्नु परेन।
हो।
अनि त्यो नेताले यिनलाई कार्यक्रम जाँदाखेरि पैसासम्म दिएर पेट्रोलमा हालेर जान्छन्, अनि खुरुक्क पर्नु परेन। अनि यो नेताले यिनलाई जागिर खुवाइदिया हुन्छ, अनि लुरुक्क पर्नु परेन। हिजो त्यो कमेन्टमा मैले विरोध गर्नेहरू म्याक्सिमम् नेपालको सरकारी कर्मचारीहरू छन् जो भ्रष्टाचारी हुन्, अनि अर्को यी जो दलाल हुन्, अनि जो तपाईँको प्योरका प्योर एकजना व्यक्तिले भनेकै भरमा आफ्नै दाइभाइलाई मार्नेहरू, एकजना व्यक्ति खडा हुन्।
अब अहिले यहाँले नेतृत्व गर्नुभएको यो हाम्रो नेपाल हामी नेपाली अभियान के छ, यसको आर्थिक अवस्था के छ त? यो घाटामा छ कि यो सामान्य अवस्थामा चलिराखेको छ कि त्यो लेबीकै आधारमा मेन्टेन भइराखेको छ कि अथवा तपाईँले चन्दा उठाउनु पर्ने स्थिति छ कि के छ त?
होइन, हामी चन्दा उठाउँदैनौँ र हाम्रो यहाँ खर्च कति छ भने एकजना कर्मचारी हुनुहुन्छ, उहाँको तलब दिनुपर्छ, अनि यो घरको भाडा तिर्नुपर्छ, अनि यो गर्दाखेरि हाम्रो 50-60 हजार महिनाको आउँछ, 50-60 हजार आउँछ।
हजुर। हजुर।
अब प्रिटी एक्सपेन्सेस गरेर चिया खर्च सर्च गरेर 50-60 हजार आउँछ। नेपालको सबभन्दा बढी ठुलो हातै कार्यकर्ता हो, नेताभन्दा बढी दोषी कार्यकर्ता हो। किनकि नेताले आएर उनको घरमा आगो लगाए पनि यो नेताले सही गर्यो भन्ने कार्यकर्ता छन् देशमा। त्यो मनस्थिति भएका मान्छेले गर्दाखेरि आज खराब मान्छेहरू देशको नेतृत्वमा पुगेका छन्। सही मान्छे पार्टीभित्र पनि यी जो विभिन्न पार्टीहरू छन् ती पार्टीभित्र असल मान्छे कहिले पनि अगाडि आउन सक्दैन।
हो।
कारण किन? त्यो कार्यकर्ताको कारणले गर्दा। जसले पैसा खुवायो, जसले उनका छोराछोरीलाई पढाइदियो, जसले कार्यकर्तालाई ठेक्कापट्टा दियो, जसले कार्यकर्ताले गल्ती गरे पनि जेलबाट छुटाइदियो, जसले अपराधी समूह र गिरोह समायो त्यही नेता बन्ने।
हो।
उदाहरणका लागि नेपाली काङ्ग्रेसमा अहिले आएका केन्द्रीय सदस्यहरू हेर्नुहोस् त, म्याक्सिमम् अपराधिक चरित्रका मान्छेहरूले जिते। उनका नेताहरू भारतमा बसेर नेपालमा हिंसा गराए, नेपालको ब्याङ्क लुटे भन्न सक्छन्। हामी व्यक्तिगत कुरामा नजाउँ। वर्षमान पुन अनन्त प्लेन चार्टर गरेर नेपाल आउँछन्। वर्षमान पुन अनन्त आज नेपालका कुनै पनि अस्पतालमा उपचार गर्न सक्दैनन्, उहाँलाई विदेश लगिन्छ। त्यसको बारेमा केही बोल्न सक्ने क्षमता छ ती कार्यकर्ताहरूमा?
आज यसरी विरोध गर्दै गरेको ज्ञानेन्द्र शाही कुनै दिन त्यही अवस्थामा विदेशमा उपचार गर्न जानुपर्ने अवस्थामा पनि त पुग्न सक्छ नि।
होइन। ल मेरो होइन,
ज्ञानेन्द्रजी नमस्कार, स्वागत छ यहाँलाई।
हस् धन्यवाद।
हिजो आकस्मिक रूपमा यहाँले सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, आफ्नो आम्दानीको स्रोत सार्वजनिक गर्नुभयो। यो अलिकति अस्वाभाविक भयो कि भन्छन् आम नागरिकहरू। किन देखाउनु पर्थ्यो ज्ञानेन्द्र शाहीले? न त्यत्रो ठुलो सम्पत्ति छ, न त्यत्रो ठुलो आम्दानीको स्रोत छ, सामान्य नेपाली नागरिकले गर्ने नै काम गरिराखेका हो, किन देखा होला भन्छन्।
हो, मैले नदेखाउँदा पनि त हुन्थ्यो, तर किनभने म एउटा सार्वजनिक व्यक्ति भएको नाताले मैले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। मेरो जति भए पनि, भए पनि नभए पनि सार्वजनिक गर्नुपर्छ।
हजुर।
किनकि आज यो देशमा भ्रष्टाचार गर्नेहरू यी दलका नेताहरूले आजसम्म सम्पत्ति देखाएका छैनन्। सार्वजनिक पद धारण गरेका व्यक्तिले देखाउने हो, सार्वजनिक पद धारण नगरेकाले नदेखाउँदा पनि हुन्छ, नेपालमा त्यो कानुन छ। तर होइन, तर हामी एउटा सार्वजनिक व्यक्ति भएको नाताले हामीले देखाउनुपर्छ भन्ने मेरो कर्तव्य हो, मैले देखाएँ।
नेताहरूले त भएको सम्पत्ति पनि देखाउँदैनन्। भनेपछि साङ्केतिक रूपमा तपाईँले सङ्केत गर्नुभयो नेताहरूलाई है, सार्वजनिक यदि नेताहरू छन् भने सम्पत्ति चाहिँ सार्वजनिक गर भन्न खोज्नु भयो।
होइन, देशमा तपाईँको किनभने हरेक मान्छेले, हरेक सार्वजनिक व्यक्तिहरूले सम्पत्ति सार्वजनिक गर्नै पर्छ।
त्यो हाम्रो कर्तव्य हो।
हजुर।
किनभने हामीले देश राष्ट्र मुलुकका लागि आफ्नो ज्यान फालेर काम गरिरहँदाखेरि हुने नहुने आरोपहरू लाग्छन्। अब कतिपय तपाईँको यो कार्यकर्ताहरूको के हुन्छ भने त्यो नहुने कुरालाई प्रोपोगान्डा बनाउँदै हिँड्ने एउटा चलन हुन्छ। हिजो मैले सम्पत्ति सार्वजनिक गरेको कुरा होइन भनेर प्रुभ गरेर देखाऊ न त, अब त चुनौती भयो नि त।
हो।
कसले के लेख्छन् र कसले के बोल्छन् त्योसँग मलाई मतलब भएन, तर त्यो ज्ञानेन्द्र शाहीले त्यो कमाएको होइन भनेर त्यो प्रुभ गराएर देखाऊ भन न। नेपालको कुनै पनि सार्वजनिक निकायले गर्दा हुन्छ, त्यो गर्न सक्ने आधार त छैन, किनकि हामीले त प्रमाणसहित पेस गरेको। र अब कसैलाई अपत्यार लाग्ला, कसैलाई सही लाग्ला, कसैलाई ठिक लाग्ला, त्यो उनीहरूको बाटोको विषयवस्तु।
होइन, टिका टिप्पणी गर्नेले त जसरी पनि गर्न सक्ने भए, टिका टिप्पणी गर्ने भए।
मैले जे छ
हिजै तपाईँले सार्वजनिक गर्नुभएको सम्पत्ति विवरणमाथि पनि त धेरै मानिसहरूले त शङ्का गरेका छन् नि, यो होइन भनेका छन्।
होइन,
24 घन्टा अभियान भनेर हिँड्ने मान्छे कसरी जागिर खान्छ, कसरी काम गर्छ, कसरी पैसा कमाउँछ, यो सब नक्कली कुरा हो भन्छन्।
एउटा कुरो के हो भने यो कागत नेपाल सरकारलाई आन्तरिक राजस्व कार्यालयलाई तिरेको कागत हो। यो मेरो माथि प्यान नम्बर पनि छ, त्यहाँ गएर आन्तरिक राजस्व कार्यालयमा हेर्दा हुन्छ सरकारलाई कर तिरिसकेपछि आएको यो अर्धकट्टी हो।
हजुर।
नेपालको कुनै पनि आन्तरिक राजस्व कार्यालयमा गर्दाखेरि ज्ञानबहादुर शाहीले कति पैसा स्यालेरीका रूपमा तिरेको छ भनेर आउँछ त्यहाँ। र अनि अर्को कुरा के हो भने यो इन्भेस्टमेन्ट काउन्सिलिङ भनेको कतिपय कार्यकर्तालाई थाहै छैन यो, किनकि ढुङ्गा हान्न सिवाय अरू केही जानेका छैनन्। अनि अर्को एक दुईजनालेको पनि मैले हेरेको थिएँ, कमेन्टमा के गरेको थिएँ, म महिनाको 20,000 कमाउँछु भन्दा ए बा महिनाको 12,000 कमाउने मान्छे पनि छन् यो देशमा, महिनाको 12,000 कमाउने मान्छे पनि छन्, महिनाको करोडौँ कमाउने मान्छे पनि छन् यो देशमा।
छन् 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 छन्
अब अहिले पनि स्यालेरीकै हिसाबमा गर्ने हो भने नेपालका यस्ता ब्याङ्करहरू पनि छन् कि जसको मन्थली तलब भनेकै 35 देखि 40 लाख छ भनेपछि अब तिनले 40 लाख कमाए, मैले 50,000 मात्र किन कमाउने?
छ।
मैले क्वेसन गर्न पाउँदैन, मैले मेरो क्षमताले जति भ्याउँछ त्यति गर्ने हो।
हो।
अब यो इन्भेस्टमेन्ट काउन्सिलिङ भनेको कस्तो भने इन्भेस्टरहरूलाई हामीले काउन्सिलिङ गर्ने हो। मैले हप्ताको 3 देखि 4 घन्टा समय दिन्छु, एक हप्ताको 3 देखि 4 घन्टा समय दिने हो। यसमा भारत र अन्य देशमा जाने हो भने म्युचुअल फन्ड भन्छ।
हजुर।
फेरि यो फाइनान्स र सिए पढेका बाहेक अरूले काम गर्न सक्दैनन् यो, किनभने यो त्यो सम्बन्धीको प्रोफेसनल हुनुपर्छ।
ए।
आज मेरै साथी, मसँगै पढेको साथी अहिले तपाईँको एउटा इन्भेस्टमेन्ट कम्पनीमा, एउटा तपाईँको आएर हाइड्रो पावर कम्पनीमा महिनाको 3.5 लाख तलब खान्छ सिए। अनि मैले भन्नु पऱ्यो त मैले 3.5 लाख किन खाइनँ भनेर भएन नि त।
भएन।
मैले यदि त्यसमा फुल टाइम गर्दा भइदिए भए मैले पनि महिनाको 1.5-2 लाख खान सक्थेँ होला। मेरो फुल टाइम छैन, मैले हाफ टाइम गर्नुपर्छ, हप्ताको 3-4 घन्टा मात्रै काम गर्नुपर्छ। अब काम गरे बापत त मैले सरकारलाई ट्याक्स त तिर्नु पऱ्यो।
तपाईँ कसरी समय छुट्याउनुहुन्छ कि तपाईँ त काठमाडौँमा मात्रै तपाईँ हुने भन्ने नै हुँदैन, तपाईँ त बिहान काठमाडौँ हुने बेलुका पूर्व हुनुहुन्छ,
होइन, यो इन्भेस्टमेन्ट काउन्सिलिङ भनेको कस्तो हो भने जस्तै हामीले फिल्डमा जाने जब होइन यो।
कसरी काम गर्नुहुन्छ? हजुर।
कस्तो भने अब नेपालमा चाहिँ यो नयाँ कन्सेप्ट हो भर्खरै, करिब करिब नेपालमा यो 8-9 वर्ष भयो आएको, तर एक्चुअल्ली चाहिँ तपाईँको आएर यो 4 देखि 5 वर्ष भयो यो यसको चाहिँ सिरियसली मान्छेले यसमा काम गरिराखेका छन्।
हजुर। तपाईँले त्यहाँ काम गरेर चाहिँ कति वर्ष भयो?
काम गरेको मैले करिब करिब तपाईँको यो एक वर्ष भयो, एक वर्ष भयो, यो एक वर्ष भयो, यो एक वर्षको मैले तिरेको एक वर्ष भएको छ।
हजुर।
र यिनीहरूको कस्तो हुन्छ भने जस्तै हामीले अफिसभन्दा पनि कस्तो हुन्छ भने हामीले त्यहाँका कर्मचारीहरूलाई, त्यहाँको इन्भेस्टरहरूलाई हामीले काउन्सिलिङ दिने हो। तपाईँले यो क्षेत्रमा इन्भेस्टमेन्ट गर्नुभयो भने यसरी यहाँ इन्भेस्टमेन्ट गर्नु भने यो फाइदा हुन्छ, यो घाटा हुन्छ, यसरी तपाईँलाई बेनिफिट हुन्छ, यसरी तपाईँलाई नोक्सान हुन्छ भनेर देखाउने हो। भारतमा चाहिँ म्युचुअल फन्ड भन्छ यसलाई, भारततिर त यो छ्याप छ्यापी छ, इन्डियातिर म्युचुअल फन्ड कन्सेप्ट भन्छ। कतिपय सिएहरूले आज पनि भारतमा तपाईँको के गर्छन् भनेपछि म्युचुअल फन्डमा तपाईँको पार्ट टाइमै जब गर्ने हो, म्याक्सिममले म्युचुअल फन्डमा पार्ट टाइम जब गर्ने हो। इन्भेस्टमेन्ट काउन्सिलिङहरू जस्तै नेपालमा अहिले पनि छन् नि, जस्तै धेरै वकिल साहबहरू नेपाली तपाईँको उसको नेपालका ब्याङ्कहरूको के हुनुहुन्छ, लिगल एडभाइजर हुन्छन्।
हो।
लिगल एडभाइजरले तलब खान्छन्, थाहा छैन हजुरलाई?
खान्छन्।
तर ती लिगल एडभाइजरहरू भनेको 24 our office जाँदैनन् नि।
हो।
लिगल एडभाइजर त वर्षको एकपटक अफिस जाने हो, आवश्यकता परेको बेला, तर उहाँहरूले मन्थली स्यालेरी त खान्छन्।
कार्यालयलाई आवश्यकता परेको खण्डमा। हो।
हो, त्यस्तै यो इन्भेस्टमेन्ट काउन्सिलिङ भनेको तपाईँको के हो भने हामीले फोनबाट, टेलिफोनबाट अर्थात् तपाईँको फिजिकल्ली तपाईँको हामीले सेमिनारहरू एटेन्ड गरेर हामीले गर्ने हो। जस्तै उदाहरणका लागि एक फेरि मैले याद छ तपाईँलाई व्हाइट हाउस कलेजमा पढाएको थिएँ, बिहान एउटा क्लास दिएको थिएँ, त्यो क्लासको मलाई कति दिएको थिएँ पैसा थाहा छ हजुरलाई?
हो। भनिदिनुहोस्।
मैले जम्मा तपाईँको 30 मिनट पढाएको, 30 देखि 45 मिनट होला, मलाई 7,000 रुपियाँ हालिदिएको थिएँ व्हाइट हाउस कलेजले मलाई।
हजुर।
मलाई यो काम कन्टिन्युस गर्नुहोस् भनेका नेपालका धेरै कलेजले मलाई अफर गरे, तर मेरो त्यो समयले मैले त्यसलाई भ्याउँदिनँ थिएँ।
हजुर।
अनि धेरैले के भन्ने गर्छन् भने केही न केही भन्छ, म सिए पढेको मान्छे हो, अब कोही रत्नपार्कमा बौलाहरूले केही बोल्छन् भनेपछि त्यसमा मलाई केही मतलब छैन। रत्नपार्कमा कराउने बौलाहरू, केही युट्युबमा कराउने पागलहरूले के कुरा बोल्छन् त्योसँग मलाई कुनै मतलबै हुँदैन। पागलले त जे पनि बोल्छ नि, त्योसँग मतलब होइन। इन्भेस्टमेन्ट काउन्सिलिङको जब सिर्फ फाइनान्स र सिए पढेका र एमबिबिएस गरेकाहरूले प्रायः जसो यो जब गर्ने गर्छन्।
यहाँले हिजो आफूले चढिरहेको गाडीको विषयमा पनि सार्वजनिक गर्नुभयो। अभियन्ताको चिल्लो कार भनेर यहाँकै फोटो टाँसिन्थ्यो ठुला महँगा गाडीहरूसँग। आखिर तपाईँले चढ्ने गाडी त 5 लाखको गाडी नै रहेछ।
अब फोर्डको फिगो भन्ने गाडी हो मैले चढेको। फोर्डको फिगो 5जना 4जना मान्छेले अलरेडी चढिसकेको, पाँचौँ पटक मैले अब किनेको, त्यो पाँचौँ ह्यान्ड हो मैले किनेको।
हजुर।
सायद फोर्डको फिगो त्यतिखेरको प्राइस भनेको आज ओरिजिनल कति छ मलाई पनि थाहा छैन। ओरिजिनल प्राइस चाहिँ यसको फर्स्ट ह्यान्ड चाहिँ तपाईँको होला त्यही 24 लाखदेखि लगेर 30 लाखको रेन्जमा होला, त्यहाँभन्दा बढी महँगो छैन यो गाडी, किनभने सानो कार हो।
हजुर।
फोर्डको फिगो भनेपछि कार चढ्नेहरूलाई थाहा हुन्छ यो। यसको मैले पाँचौँ ह्यान्ड चढेको, चारजनाले चढिसकेपछि पाँचौँ नम्बरमा मैले किनेको।
हजुर।
यो किन्दाखेरि मैले 5 लाखमा किनेको, यो पाँचौँ नम्बरमा किन्दाखेरि जब
5 लाखमा एउटा कौडीको भाउमा भनौँ न किनेको एउटा गाडीले पनि यति धेरै मानिसलाई अप्ठ्यारो पार्दो रहेछ।
होइन यस्तो छ नि, यी कार्यकर्ताहरू कस्ता खालका छन् भने, यी कस्ता खालका मान्छे छन् भने एकजना व्यक्तिले उस्काएको भरमा यिनीहरूले आफ्नै आमालाई बलात्कार गरे, एकजना व्यक्तिले उस्काएकै भरमा यिनले आफ्ना दाजुभाइलाई मारे नि हिजो। एकजना व्यक्तिले उस्काएकै भरमा यिनीहरूले नेपालका सरकारी तपाईँको कार्यालयहरू ध्वस्त पारे, दाजुको घाँटी काटे, बहिनीलाई तपाईँको अपराध बलात्कार गरे। नेपाली आमै दाजुभाइ हुन् नि।
हो।
यतिसम्म पनि कालीकोटमा त एउटा यस्तोसम्म घटना भयो भने भाइले त्यो त्यतिखेरका प्रचण्डले दिल्लीमा बसेर उस्काएकै भरमा एकजना दलितको छोराले आफ्नै बाउलाई मारिदियो कालीकोटको मालकोटमा। भनेपछि आफ्नो बाउभन्दा ठुलो त संसारमा कोही हुँदैन नि। भने यस्तो यो मानवरूपी दानवहरूलाई हामीले सम्झाउनु पर्ने कुनै कारण छैन। यिनीहरू कस्ता हुन् भने उनका नेताहरू भारतमा बसेर नेपालमा हिंसा गराए, नेपालको ब्याङ्क लुटे भन्न सक्छन्। हामी व्यक्तिगत कुरामा नजाउँ। वर्षमान पुन अनन्त प्लेन चार्टर गरेर नेपाल आउँछन्। वर्षमान पुन अनन्त आज नेपालका कुनै पनि अस्पतालमा उपचार गर्न सक्दैनन्, उहाँलाई विदेश लगिन्छ। त्यसको बारेमा केही बोल्न सक्ने क्षमता छ ती कार्यकर्ताहरूमा?
आज यसरी विरोध गर्दै गरेको ज्ञानेन्द्र शाही कुनै दिन त्यही अवस्थामा विदेशमा उपचार गर्न जान पर्ने अवस्थामा पनि त पुग्न सक्छ नि।
होइन। ल मेरो होइन, विदेशमा जाने अवस्थामा पुग्न सक्छ भन्दा पहिला आफ्नो स्वदेशलाई हेर्न पर्यो। अब स्रोतको कुरा गर्ने हो नि त। ल ज्ञानेन्द्र शाही अर्थात् म ज्ञानबहादुर शाहीले मैले कमाउँछु भनेर मैले देखाएँ।
हजुर।
ल माओवादी नेता वर्षमान पुन अनन्तको विदेश खर्च देखाउन सक्छन्?
देखाउन सक्नुपर्छ यदि इमान्दार हुने हो भने।
ल सक्छन् त। ल मलाई क्वेसन गर्ने साथीहरूलाई, म ती कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरी माओवादीका साथीहरूलाई, मलाई क्वेसन गर्नुभयो, तपाईँको क्वेसनलाई म जवाब दिएर मैले सम्पत्ति सार्वजनिक गरिदिएँ। सही हो गलत हो के हो भन्ने कुरा तपाईँहरू छानबिन गरेर प्रुभ गरेर अदालतमा उभिन सक्ने क्षमता छ, म उभिन्छु, किनकि मेरो 100% सत्य कुरा हो। ल त्यही कुरा प्रचण्डलाई, त्यही कुरा वर्षमा पुनः अनन्तले उपचार गरेको र त्यही जनार्दन शर्मा र अहिले हाम्रो के अरे शिक्षा मन्त्री देवेन्द्र पौडेलका छोराछोरी अमेरिका पढेको कुराको क्वेसन उठाउन सक्ने क्षमता राखिन्छ?
देवेन्द्र पौडेल।
मलाई क्षमता राखिन्छ भने तिनीहरूलाई क्षमता राख न। हिम्मत छ, दम छ, हामीसँग हिम्मत छ, दम छ, हामी देखाउँछौँ र बोल्छौँ। त्यो हिम्मत छैन,
होइन, आफ्नै पार्टीका कार्यकर्ताले आफ्नै पार्टीका नेतामाथि प्रश्न उठाउन सक्ने सामर्थ्य राखिदिएको भए त देशको अवस्था यस्तो हुँदै हुँदैन थियो नि ज्ञानेन्द्रजी।
क्षमता छैन। किनभने यो यसमा किनभने त्यो सामर्थ्यै छैन, त्यो क्षमतै छैन। अनि ती व्यक्तिको कमेन्टलाई लिएर, ती व्यक्तिको कुरालाई लिएर हिँड्नु भनेको
आफ्नो समयको बर्बादी गर्नु मात्रै।
समयको बर्बाद गर्नु, किनभने तिनीहरू मान्छे नै होइन। मान्छेको नाममा दानव र एक हिसाबले पशुहरू हुन्। तिनीहरूको कुनै न क्षमता छ न केही छ। कराउँछ। एकजना साथीले कमेन्ट गर्दा म भारतमा बसेर महिनाको 20,000 कमाउँछु भन्थे, अनि तपाईँले 50,000 कमाउने कसरी भन्थे क्या। म भारतमा अब मैले यसो भन्न पाइयो त अनिल केसरी शाहले महिनाको 40 लाख तलब खान्छ, म 50,000 खान्छु, ओए अनिल केसरी शाहज्यू कसरी खानुभयो मैले क्वेसन गर्न मिल्छ? उहाँले आफ्नो क्षमताले खानुभएको, त्यो मिल्दैन।
हो।
त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने हो। त्यति मात्र होइन, मेरो अनलाइन कम्पनीहरूबाट करिब करिब भएको कमाइ पनि हिजो हामीले सार्वजनिक गऱ्यौँ। मेरो पैतृक सम्पत्ति पनि हामीले सार्वजनिक गऱ्यौँ। किन कुन ठाउँमा छ कहाँ छ भने मैले सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गर्न सक्ने क्षमता राख्नुपर्छ।
अब त सरकारले मजाले चेक गर्न पायो नि त।
होइन, यहाँका व्यक्तिगत गोपनीयताका हकहरू, गोपनीयताका कुराहरू होलान् होइन, त्योभन्दा बाहेक भन्न मिल्ने जति भनिदिनुहोस्। यहाँले अनलाइनको कुरा पनि गरिहाल्नु भयो, कसरी आम्दानी हुन्छ अनलाइनबाट यहाँको?
अनलाइनबाट कस्तो हुन्छ भने जस्तै हाम्रा केही ब्लगहरू छन्, ब्लगमा गुगलले हामीलाई एडभर्टिजमेन्ट गर्छ, त्यसबाट हामीलाई इन्कम हुन्छ।
हजुर।
स्वयं मेरो ज्ञानेन्द्र शाही भन्ने जुन आइडीहरू छन् जो भेरिफाइड भएका, तिनीहरूबाट पनि हामीलाई इन्कम हुन्छ, अनि त्यो इन्कम हुन्छ।
हजुर। हजुर।
अनि अर्को चाहिँ के छ भने मेरो पुराना कम्पनीहरू छन्, ती कम्पनीहरूबाट पनि मेरो इन्कम भइराखेको छ, चलिरहेको एज it is चलिरहेको छ।
ती कम्पनीहरू चलिरहेका छन्।
अनलाइन कम्पनीहरू हत्तपत्त बन्द हुँदैनन्, ती सबैबाट कमाइ हुने हो। हिजो त मैले एउटा कमाइ त मेरो त्यो डलरमै देखाएको छ नि, त्यो त मैले डलरमा कन्भर्ट गर्ने होइन, त्यो त गुगलले पे आउट गर्दाखेरिको डलर हो नि, त्यो यसरी कमाइ हुन्छ।
हो।
नेपालमा म मात्र होइन, यस्तै धेरै ब्लगरहरू छन् कि तपाईँको महिनाको 17-18 लाख कमाउने मान्छेहरू पनि छन्।
छन्।
सामान्य कुरा हाम्रो त्यो पूर्व मिस नेपाल हुनुहुन्थ्यो नि, के अरे श्रृङ्खला खतिवडाको साथी हुनुहुन्थ्यो एकजना, के सिसिस बानिया कि के बानिया भन्ने, सिसम बानिया, उहाँ त ब्लगर हो, उहाँको इन्कम कति छ त्यो ब्लगरबाट, उहाँले त निकै राम्रो छ नि।
हो हो हो। सिसम मानिया हो, निकै राम्रो छ उहाँहरूको।
भनेपछि अब तपाईँ पनि एउटा युट्युब च्यानल हुनुहुन्छ, तपाईँहरूको पनि काठमाडौँमा बस्न खान कर्मचारीसम्म पाल्न 10 देखि 15 जना कर्मचारीलाई तलब खुवाउनेसम्म युट्युबले गरिराखेको छ।
हो।
भनेपछि तपाईँहरूको पनि त कमाइ हो नि त अनलाइनबाटै हो।
हो।
त्यस्तै पनि म एउटा पब्लिक फिगर हो, मेरो ब्लगरहरूबाट कमाइ हुन्छ, त्यो कमाइ मैले सार्वजनिक गरिदिएको छु। त्यो कमाइ
यो तपाईँले अनलाइनबाट जुन कमाउनु भएको छ, जुन डलरहरू देखाउनु भयो, यो सार्वजनिक गर्नुभयो नि, त्यसलाई चाहिँ कतिपय मानिसहरूले यो विदेशमा बस्नेहरूले डलरमा तपाईँलाई पठाएको सहयोग गरेको पैसा पनि भनेर अपव्याख्या गरिराखेका छन्, यो के हो?
होइन, आजसम्म विदेशबाट एकजना व्यक्तिसँग मैले सहयोग मागेको छैन। कोही व्यक्ति आओस् न अगाडि उभिएर खडा होस् न, ज्ञानेन्द्र शाहीलाई मैले यदि पैसा हालेँ भने एकजना व्यक्तिसँग फेरि आजसम्म लगेको छैन मैले एकजना व्यक्तिसँग।
अहिलेसम्म लिनु नै भएको छैन कोहीसँग। यत्रो यत्रो परिवर्तनको लागि तपाईँले मुभमेन्ट चलाउनु भयो, कसरी सम्भव भयो त?
मोमेन्टमा के छ भने हाम्रो आर्थिक नीति छ, आर्थिक नीति हाम्रो सङ्गठन दर्ता छ, सङ्गठनको नीति अनुसार महिनाको 200 एकजना अभियन्ताले हाल्नुपर्छ, रोजगार भएका र स्वरोजगार भएकाले। मैले हिजो आर्थिक नीति पनि त प्रदर्शन गरेँ, बेरोजगारले पर्दैन।
बेरोजगारले हाल्नु पर्दैन।
त्यो हिसाबले चल्दाखेरि झन्डै तपाईँको 2000, 3000, 1500, 2000 जना मान्छेले त पेमेन्ट गर्छन्। मैले हाल्छु महिनामा 2000, म कार्यकारी सदस्य भएको अध्यक्ष संयोजक भएका नाताले म लगायत 15 जना साथीहरू छौँ हामी कार्यकारीमा, 15 × 2 30,000 त्यहाँबाट आउँछ।
हजुर।
हाम्रा केन्द्रीय सदस्य 87 जना छन्, यिनले 500 हाल्नुपर्छ भने कति आयो त्यहाँबाट आउँछ। अनि अर्को हाम्रा साधारण सदस्यहरू झन्डै 96,000 भन्दा बढी छन्, अनि ती सदस्यहरूले जो रोजगार भएकाहरूले स्वतःस्फूर्त हाल्ने कुरा हो, त्यो आर्थिक नीतिमा बसेर
भनेपछि आन्तरिक स्रोत नै काफी छ होइन त यो मुभमेन्ट चलाउनलाई?
काफी छ हामीलाई मुभमेन्ट चाहिँ लान्थ्यो सर काफी। र अनि हामीलाई के को खर्च हुन्छ भने हामी गएर 5 स्टार होटलमा बस्दैनौँ। अब प्लेन चढ्नलाई कति छ भाडा, अब गाडी र प्लेन चढ्नका लागि हामीले कति भने तपाईँको प्लेनबाट अलि सस्तो छ, अब यहाँबाट 2500मा पोखरा पुगिन्छ, यहाँबाट 2500 तपाईँको 3000 3500मा तपाईँको कहाँ पुगिन्छ, विराटनगर पुगिन्छ।
अझ प्लेनबाट सस्तो पर्छ। हो हो
भनेपछि त्यो 3000 3500 त अहिले मेरो पेजको कुरा यदि गर्ने हो भने हिजो मैले प्रदर्शन गरेको 55 दिनको इन्कम हो, एकै दिनमा 10 देखि 12 हजार इन्कम त गुगलले नै पेमेन्ट गरिरहेको छ
हो।
होइन। अनलाइनबाट त्यसरी चलिरहेको हुन्छ।
अब तपाईँ
यो मैले सार्वजनिक किन गरेँ भनेपछि धेरैले हुनेभन्दा नहुने कुराको ब्लेमिङ गरे। र नेपाल सरकारलाई म यहीँबाट पनि आग्रह गर्न चाहन्छु, मेरो सम्पत्ति सबै चेक गर्दा हुन्छ। नेपाल सरकारको कुनै पनि निकायले मजाले मेरो सम्पत्ति चेक गर्न पाउने अधिकार छ, आनन्दले चेक गर्दा हुन्छ। खुलम खुला मैले त चेक गर भनेर हिजो देखाएको हो कि त्यो क्षमता नेपालका एकजना नेतामा देखाउनुहोस् त आज पनि छैन।
यहाँले सम्पत्ति सार्वजनिक गर्नुको एउटा साङ्केतिक अर्थ चाहिँ नेताले राजनीति मात्रै गर्ने होइन है, आफू र आफ्नो परिवार पाल्नको लागि व्यवसाय पनि गर्नुपर्छ साइडमा भन्ने कुरा सङ्केत गर्नुभएको हो।
काम गर न होइन, त्यो पनि गरेको। र अर्को कुरो के भने म अब रात दिनै आन्दोलनमा हिँड्ने, म त आफ्नो एउटा म सिए पढेको मान्छे हो, व्यक्तिगत रूपमा मेरो जीवनमा जाने हो भने धेरैले भने ज्ञानेन्द्र शाही एसएलसी छैन भने सर्टिफिकेट आयो पागल भने, सिए छैन भने सिएको सर्टिफिकेट आयो अस्ति त्यो पनि पागल। एउटाले त कमेन्ट के लेखेको थाहा छ, सिएको सर्टिफिकेटमा फोटो हुन्छ क्या हाम्रो, सिएहरूको सर्टिफिकेटमा प्रायः फोटो हुन्छ, अन्यहरूको सर्टिफिकेट मैले देखाएको छैन होला, सायद अरूको मैले हेरेको पनि छैन।
हजुर।
त्यो सर्टिफिकेट फोटो आएको यो त रसिद कार्ड जस्तो छ भन्दा थियो एउटा पागलले। यो पागलपनहरूले कसले के बोल्छन्, यिनीहरूको पछाडि दौडेर हामीलाई के समयको बर्बाद मात्रै हो। कोही रन्नापार्कका पागलहरू, कोही युट्युबका पागलहरू, पागलहरूले त्यो कुरा बोल्छन्, त्यो सामान्य कुरा हो। हामीले आफ्नो कुरा देखाउने हो। म यो हुँ भनेर मैले घमण्ड गर्ने होइन, तर मलाई आएका क्वेसनको जवाफ मैले दिनुपर्छ। तर रेसनल नागरिकले सोधेको क्वेसनको जवाफ दिने
अब यहाँलाई हामीले नेताहरूसँगै कम्पेयर गरौँ न। हाम्रा राजनीतिज्ञहरूले न परिवार पाल्नको लागि, छोराछोरी पढाउनको लागि 2 रुपियाँ आम्दानी गर्छन्, उनको आम्दानीको स्रोत पनि केही छैन, केही देखिन्न होइन।
हो त छैन छैन छैन।
तर उनकै छोराछोरी महँगा स्कुलमा पढिराखेका हुन्छन्, सम्भवतः ती माफियाहरूले उनलाई फ्रीमा पढाइदिन्छन् भन्ने पनि सुनिन्छ होइन। अनि उनीहरूले विलासिताका गाडीहरू चढिराखेका हुन्छन्, उनीको ठुल्ठुला महल हुन्छ। भनेपछि भ्रष्टाचार यस कारणले भइराखेको छ, त्यो रोक्नको लागि आत्मनिर्भर बन्नुपर्छ, यो भन्न खोज्नु भएको यहाँले।
बास यो भन्न खोजेको र ती कार्यकर्तालाई भन्न खोजेको, तपाईँले ममाथि क्वेसन उठाउनु भयो, मैले सार्वजनिक गरिदिएँ। ल ल आफ्ना नेतामाथि क्वेसन उठाएर सार्वजनिक गर्ने क्षमता राख्न लगाउनुहोस्। अहिलेका शिक्षा मन्त्री सार्वजनिक व्यक्ति हुन्, उहाँको सम्पत्ति सार्वजनिक गर्न लगाउनुहोस्। जनार्दन शर्माको सम्पत्ति सार्वजनिक गर्न लगाउनुहोस्। प्रचण्डको सम्पत्ति सार्वजनिक गर्न लगाउनुहोस्। उहाँले चढेको त्यो गाडी कसको भन्न लगाउनुहोस् न। उहाँको नाममा नभए पनि त्यो कसले दियो त्यो त भन्नु पऱ्यो त।
पर्यो।
उहाँले बसेको घर कसरी बस्यो त्यो पनि त भन्नु पऱ्यो। उहाँको 72 जना सुरक्षाकर्मीलाई राज्यले पैसा तिरेर पालेको छ त्यो पनि त भन्नु पऱ्यो। वर्षमान पुरा अनन्तले विदेश उपचार गरेको रकम सार्वजनिक गर्नुपर्छ पर्दैन? उहाँ त एउटा सार्वजनिक व्यक्ति हो, देशको सभामुख भइसकेको व्यक्ति उहाँको श्रीमती हुनुहुन्छ, देशको पटक पटक मन्त्री भइसकेको मान्छे हो, उहाँ त झन् सार्वजनिक व्यक्ति हो। हामी त कुनै पनि पदमा बसेका छैनौँ। नेपालको आजसम्म हामी भ्रष्टाचार गर्ने कुनै पनि पदमा बसेका छैनौँ। सार्वजनिक पद हामीले थोरै धारणा गरेका छैनौँ, तर पनि हामी हाम्रो सम्पत्ति सार्वजनिक गर्छौँ, त्यो हामी क्षमता राख्छौँ, गर्छौँ, कमाउँ गरौँ न त। भोलि यदि पुगेन भनेपछि म खुलमखुला पत्रकार सम्मेलन गरेर हजुर सङ्गठन चलाउनु पर्यो, देश दौडा गर्नु पर्यो, हजुर 500 रुपियाँ 200 रुपियाँ हालिदिनुहोस् भनेर खुलमखुला गरिन्छ। कमाउन सक्ने क्षमता छ? छैन। ल ज्ञानेन्द्र शाहीले यति कमायो, ल मेरो कमायो त 55 दिनमा $1372 छ मेरो इन्कम। लु अखिल क्रान्तिकारी अन्य अन्य क्रान्तिकारी जो नेता भन्दै हिँड्ने छन् उनीहरूले कमाएर देखाउनु न त। यो किन मैले सार्वजनिक गरेको भने धेरैले मलाई बेरोजगार भने क्या। यिनीहरूलाई यतिसम्म थाहा छैन कि सिए पढेका मान्छेहरू कतिसम्म ट्यालेन्टेड हुन्छन् र कतिसम्म आर्थिक रूपमा अगाडि बढ्छन् भन्ने पनि थाहा छैन।
होइन, जागिरै खानुपर्छ भन्ने छैन कि यहाँले भन्नुभयो नि, 2-4 घन्टा टाइम दिँदाखेरिमै
अनि तपाईँले जागिर खानु भएको छैन त? नै तपाईँकै कुरा गर्ने हो भने एउटा ठुल्ठुलो टेलिभिजनमा तपाईँ त एउटा त्यो टेलिभिजनको चेयरम्यान, तपाईँको न्युज डिरेक्टर भएर बसेको हो त।
हो
तपाईँले जागिर नखाएर आज तपाईँले आफ्नो स्टाफले आफ्नो काम गर्नुभएको छ नि, आफ्नो स्टाफले आफ्नो काम गर्न पाउँछ।
हो हो हो।
म नेपालको नागरिक हो, मलाई व्यवसाय गर्न पाउने अधिकार छ, म व्यवसाय गर्छु। जागिर खान पाउने अधिकार छ, जागिर खान्छु। पार्ट टाइम काम गर्ने अधिकार छ, म पार्ट टाइम काम गर्छु,
अब सुधार्ने कसरी भन्नु नि त? तपाईँले त एउटा नमुनाको रूपमा उदाहरण दिनुभयो होइन, आफ्नै सम्पत्ति सार्वजनिक गर्नुभयो, आफ्नो आम्दानीको स्रोत देखाइदिनु भयो, कोहीसँग 1 रुपियाँ लिएको छैन, लिएको छ भनेदेखि अगाडि आऊ जवाफ दिन्छु भनेर भन्नुभएको छ होइन।
म जवाफ दिन्छु। र अनि अर्को कुरा
अब पद प्रतिष्ठामा बस्नेहरूलाई यो जवाफदेहितामा ल्याउने कसरी, सिकाउने कसरी उनीहरूलाई?
होइन, जबसम्म यी कार्यकर्ताहरू सुध्रिँदैनन् तबसम्म यो हुँदैन। किनकि यिनीहरूले त यिनीहरूको घरमै आगो लगाए पनि नेताले यो नेता ठिक छ भनेर हिँडिदिन्छन् अनि त्यो नेताले किन सुध्रिनु पर्यो? सुध्रिनु पर्ने हुँदैन। कार्यकर्ताहरूमा धेरैभन्दा धेरै कुरा चेन्ज हुनुपर्छ। नेताप्रति रेस्पोन्सिबल कार्यकर्ताले गराउने हो। मेरो अभियानमा मैले आज सम्पत्ति सार्वजनिक किन गरेँ भन्दाखेरि मेरो अभियानका साथीहरूले पनि मलाई भन्यो होला नि त। हाम्रो अभियानमा भएका ती अभियन्ता साथीहरू जो कार्यकर्ता अभियन्ता साथीहरू छन् देशभरिका, उहाँले भन्यो भने ज्ञानेन्द्रजी तपाईँको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। मलाई त क्वेसन आयो होला नि त, अनि मैले सार्वजनिक गरेँ नि त।
हजुर।
खै त्यो पार्टीभित्र भएका ती सदस्यहरूले जुन जुन पार्टीमा हुनुहुन्थ्यो, होइन होइन त्यो होइन, त्यो आन्तरिक दबावमा होइन, किन म सार्वजनिक व्यक्ति भएपछि मेरो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यो मेरो कर्तव्य हो।
भनेपछि आन्तरिक दबावपछि सम्पत्ति सार्वजनिक गर्नुभएको हो तपाईँले? होइन।
मैले अरूमाथि यो किन गर्यो भनेर भनिरहँदाखेरि मैले मेरो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, मैले गर्ने कुरा हो र मैले गर्नुपर्छ।
भने पछाडि राजनैतिक दलका कार्यकर्ताले पनि नेताप्रति त्यो एउटा दबाव सृजना गरे भने नेताहरू जवाफदेही बन्छन्, सुध्रिन्छन्, भ्रष्टाचार कम हुन्छ।
सुध्रिन्छन्, सुध्रिन्छन्, करप्सन हुँदैन, पुराका पुरा कमै हुँदैन, पुरै भ्रष्टाचार कम हुन्छ त्यसको भयो भने।
भनेपछि भ्रष्टाचार मौलाउनुको पछाडि कार्यकर्ताको ठुलो हात छ।
नै नेपालको सबभन्दा बढी ठुलो हातै कार्यकर्ता हो, नेताभन्दा बढी दोषी कार्यकर्ता हो। किनकि नेताले आएर उनको घरमा आगो लगाए पनि यो नेताले सही गर्यो भन्ने कार्यकर्ता छन् यो देशमा। त्यो मनस्थिति भएका मान्छेले गर्दाखेरि आज खराब मान्छेहरू देशको नेतृत्वमा पुगेका छन्। सही मान्छे पार्टीभित्र पनि यी जो विभिन्न पार्टीहरू छन् ती पार्टीभित्र असल मान्छे कहिले पनि अगाडि आउन सक्दैन।
हो।
कारण किन? त्यो कार्यकर्ताका कारणले गर्दा। जसले पैसा खुवायो, जसले उनका छोराछोरीलाई पढाइदियो, जसले कार्यकर्तालाई ठेक्कापट्टा दियो, जसले कार्यकर्ताले गल्ती गरे पनि जेलबाट छुटाइदियो, जसले अपराधी समूह र गिरोह समायो त्यही नेता बन्ने हो।
हो।
उदाहरणका लागि नेपाली काङ्ग्रेसमा अहिले आएका केन्द्रीय सदस्यहरू हेर्नुहोस् त, म्याक्सिमम् अपराधिक चरित्रका मान्छेहरूले जिते नि। गणेश लामालाई आज पनि मुद्दा छ नि।
हो।
आज पनि तपाईँको उमेश श्रेष्ठहरू यो देशका एजुकेसन माफिया हुन् भनेर मुद्दासम्म छ। अब हेर्नुहोस् त, जनजातिको कोटाबाट उमेश श्रेष्ठहरू आए जो नेपालका अरब खरबपतिहरू हुन् भने ती वास्तविक जनजातिहरू आज कहाँ गए?
हो।
अनि मधेसीको कोटाबाट विनोद चौधरी आए, ती बिचरा पार्टीका लागि रात दिन खटेका ती सोझा साझा र यो पार्टीको इमान्दारीका लागि खटेका ती वास्तविक मधेसीहरू कहाँ गए? दलित कोटाबाट मिन विश्वकर्माहरू आए, सो मिन विश्वकर्मा नेपालको करोडपतिभित्र पर्नुहुन्छ भने ती वास्तविक दलितहरू आए त। माओवादीमा त्यही हो, एमालेमा त्यही हो, सबैमा त्यही हो नि। किनकि कार्यकर्ताको पद्धति र कार्यकर्ताको दिमाग परिवर्तन नहुँदासम्म यो देश कहिले पनि परिवर्तन हुँदैन। नेता परिवर्तन होइन कि भोटर परिवर्तन हुन आवश्यक।
अपराधीहरू, अपराधी पृष्ठभूमि भएकाहरू राजनीतिमा प्रवेश गर्न थाले, उनीहरूको अपराधिक गतिविधिबाट अकुत सम्पत्ति आर्जन गरेका छन्। त्यो सम्पत्तिको सुरक्षा, त्यो सम्पत्तिको प्रयोग राजनीतिक भर्याङ बन्यो। यही हो।
बस राजनीतिक भर्याङबाट त्यसलाई संरक्षण गर्नका लागि राजनीतिक भर्याङको प्रयोग गर्न थाले। अनि त्यो कारणले गर्दाखेरि हामीले सम्पत्ति सार्वजनिक गऱ्यौँ। मैले सम्पत्ति सार्वजनिक गर्नुको पछाडिको एउटा उद्देश्य के हो भने म सार्वजनिक व्यक्ति हो, मैले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। र अर्को कुरा ज्ञानेन्द्र शाहीले डोनेसन बाँड्यो, यो विदेशबाट पैसा आयो होला भन्छ। आजका दिनसम्म मैले डोनेसन बाँडेको व्यक्तिगत रूपमा भनेको 2,73,000 रुपियाँको हो। आजका दिनसम्म विदेशबाट आएको डोनेसनबाट त्यो पनि एउटा एकाउन्टमा पठाएर 2,73,000 रुपियाँ मात्रै हो।
ए
2,73,000 रुपियाँ त्यसको भ्याट बिलसहित हामीले हाम्रै अभियानका साथीहरूले पठाएको थियो।
त्यो स्वास्थ्य सामग्री वितरण गर्दाको कुरा हो यो?
होइन, स्वास्थ्य सामग्रीमा मेरो एक रुपियाँ पनि परेको छैन, मैले कसैसँग पैसा उठाएको पनि छैन, त्यहाँ मेरो कुनै आर्थिकमा कारोबार पनि छैन। स्वास्थ्य सामग्री त्यो अघिल्लो लकडाउनमा चामल बाँड्दाखेरि हो, त्यो भ्याट बिल सहित, त्यो पनि भिडियो सहित पठाइदिएको छ।
त्यो लकडाउनमा चामल बाँडेको कुरा हो यो?
अझ उल्टो 1 लाख रुपियाँ हाम्रो हालेर त्यसमा हामीले सहयोग गरेका छौँ। र अर्को कुरा, आज स्वास्थ्य सामग्री जुन बाँडियो देशैभरि, त्यो बोधिसत्व विहारले आफ्नै एकाउन्टबाट बाँडेको, त्यो खरिद गर्न, त्यो बाँड्न सिर्फ हामी त्यसको एउटा सहयोगी बनेर गएको हो। निःशुल्क एम्बुलेन्स सेवा गऱ्यौँ। एम्बुलेन्स सेवामा जिता बराल र सञ्जिता लुइटेलको नाममा खाता खोलेर अगाडि बढिया हो। त्यहाँ न मेरो कुनै संस्था छ न केही छ। त्यो आज पनि गएर ब्याङ्कमा हेर्दा हुन्छ। त्यसको संयोजक सर्वेन्द्र खनाल हुनुहुन्छ। त्यहाँ पनि हामीले कसैसँग पैसा मागेनौँ, मागेको पैसा त्यही खातामा आएको छ, त्यहीँबाट चलाइएको छ। म ज्ञानेन्द्र शाहीले लग्यो भनेर एउटा भनौँ न त्यो समितिले कहीँ कतै छैन। र अर्को कुरा आयो, त्यही अर्को कुरा अक्सिजनको कुरा। अक्सिजनको कुरा अक्सिजन ल्याइएको कुरा हो, त्यहाँ कुनै आर्थिक कारोबार हुँदैन थियो।
हो।
किनकि अक्सिजनको सिलिन्डर अक्सिजनका भएका मान्छेसँग उठाउने अनि उता गएर तपाईँको अक्सिजन भर्ने, त्यो भर्दाखेरि त्यो लाग्ने जो खर्च छ त्यो खर्च हामीले एउटा भर्दाखेरि 500 लाग्थ्यो, त्यो भर्ने खर्च तपाईँको आइसके पछाडि त्यो अक्सिजन जो सिलिन्डर हामीले भेटायौँ अस्पताललेसम्म त्यसको खर्च बियर गरेको छ। जो व्यक्ति 500 रुपियाँ त तिर्न सक्छ नि त, त्यसरी गरिएको छ।
हजुर।
सिलिन्डर उपलब्ध गराइदिया पो हो त हामीले, त्यो भर्दै दिया त होइन नि त हामीले।
होइन।
हाम्रो कुनै पनि आर्थिक कारोबार छैन। र आजसम्म देश विदेशबाट हामीले जति पनि सहयोग गऱ्यौँ, एउटा त्यो कहीँ कतै पनि तपाईँको हाम्रो मेरो पर्सनली आर्थिक कारोबार कहीँ पनि भएको छैन। एकजना व्यक्ति खडा हुनु
अब अहिले यहाँले नेतृत्व गर्नुभएको यो हाम्रो नेपाल हामी नेपाली अभियान के छ, यसको आर्थिक अवस्था के छ त? यो घाटामा छ कि यो सामान्य अवस्थामा चलिराखेको छ कि त्यो लेबीकै आधारमा मेन्टेन भइराखेको छ कि अथवा तपाईँहरूले चन्दा उठाउनु पर्ने स्थिति छ कि के छ त?
होइन, हामी चन्दा उठाउँदैनौँ। र हाम्रो यहाँ खर्च कति छ भने एकजना कर्मचारी हुनुहुन्छ, उहाँको तलब दिनुपर्छ, अनि यो घरको भाडा तिर्नुपर्छ, अनि यो गर्दाखेरि हाम्रो 50-60 हजार महिनाको आउँछ, 50-60 हजार आउँछ।
हजुर। हजुर।
अब प्रिटी एक्सपेन्सेस गरेर चिया खर्च सर्च गरेर 50-60 हजार आउँछ।
हजुर।
50-60 हजारमा गरेर 15जना हाम्रा कार्यकारी सदस्य 30,000 त्यहाँबाट उठ्छ। 87जना केन्द्रीय सदस्य छन्, 500का दरले कति भयो भन्नुहोस्, त्यहाँबाट उठ्छ। अब अरू विभाग प्रमुख 22जना छन्, 22जनाले 1000 रुपियाँ हाल्नुपर्छ, रोजगार भएकालाई मात्र है, बेरोजगारलाई होइन।
हजुर।
फेरि 1000जना 22जना छन् विभाग प्रमुखहरू, 1000लाई 22,000 त्यो, 30,000 त्यो, 87को इन्टु 500का दरले गर्दाखेरि 40,000 45,000 त्यो गर्दाखेरि यतिले पनि पुग्छ। अझ त साधारण सदस्यले दिएको पनि पुग्छ। अनि देशभरि कार्यक्रम गर्दाखेरि हामी जस्तो अस्ति बुटोलमा 3 दिनसम्म भेला भयो, स्वयं मैले 10,000 हालेँ, हाम्रो कार्यकारी सदस्य विनोद खड्काले 10,000 हाल्नुभयो, अर्कोले 5,000 2,000 10,000 5,000 5,000 2,000 10,000 हालेर हामी त्यहाँ गएका सबैले आफूले पैसा उठाएर खर्च गरेका हो।
हजुर। होइन, त्यति बेलाको त तपाईँले त्यो आय व्ययको विवरण नै सार्वजनिक गर्नुभयो।
सार्वजनिक गरेका छौँ त हामीले, त्यो हामीले प्रेस मिट गरेरै सार्वजनिक गरेका छौँ।
हो।
हो, त्यसरी हामीले त्यो कुरा अगाडि बढाइराखेका छौँ। अब यो पनि गर्न नपाउने हो भने त कि त माओवादीको जस्तो व्यापारीलाई चन्दा काट्नु पर्यो। अहिले माओवादीलाई त्यो भन्न छन्। आज पनि त्यो सरल सहयात्री भन्ने प्रदेश नम्बर 3 को प्रमुख प्रत्येक अहिले व्यवसायीको घर घरमा उनले चन्दा माग्न सुरु गरिसके, चिठी काटेर हाम्रो गौरवशाली पार्टी भन्दै चन्दा मागिरहेछन्, धमाधम चन्दा मागिरहेछन्, चुनाव खर्च जुटाइरहेछन्। त्यो चन्दा किन माग्छन्? के का लागि चन्दा दिने व्यापारीले यिनीहरूलाई? यिनीहरूले यो देशमा के गरेका छन् ती व्यापारीले त्यसलाई पैसा दिनुपर्ने? त्यतातिर देख्दैनन्, किनभने सार्वजनिक गर्ने हिम्मत गरून्। ल, नेपालको सर्वहारा पार्टीको अध्यक्ष प्रचण्डले सार्वजनिक गरून्। ल, म अरू तपाईँको पुँजीपति भए अरे, अरू भ्रष्टाचारी भए अरे, ल सर्वहाराको नेताले त सार्वजनिक गर्नु पऱ्यो त। त्यो हिम्मत छ, त्यो क्षमता छ, त्यो दम छ।
मलाई क्वेसन गर्ने कार्यकर्तालाई म सिधा च्यालेन्जका साथ भन्छु, तिमीहरूको दम छ ल ज्ञानेन्द्र शाहीले हिजो यदि पेस गरेको तपाईँको यदि गलत हो भने जाऊ न अख्तियारमा मुद्दा हाल, म देखाइदिन्छु। कहाँ देखाउनु पर्ने हो, कुन अदालतमा उभिनु पर्ने हो, क्षमता छ सत्य हो म देखाउँछु। त्यो क्षमता छ, त्यो दम छ।
छ भने नेताका विरुद्ध
छ भनेपछि तपाईँका अध्यक्ष प्रचण्डको लागि माओवादीका कार्यकर्ताले, काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुर देउवाको, एमालेका कार्यकर्ताले केपी शर्मा ओलीज्यूको, बाबुरामका कार्यकर्ताले बाबुरामजीको, उपेन्द्रका कार्यकर्ता उपेन्द्रजीको ल सम्पत्ति देखाऊ भनेर दबाब दिनुहोस् त। क्षमता छ। लुरुक्क त्यो मरेको स्याल जस्तो निहुरिनुपर्छ नेता आयो भने अगाडि, किनकि नेताले खुवाइदिएको हुन्छ, घिचाइदिएको हुन्छ। त्यो नेताले बिचरा केसम्म गर्छ, यिनीहरू अपराधी समूह बनाएर जेल परे पनि नेताले छुटाइदिनुपर्छ यिनीहरूलाई। अनि त्यो नेताको यिनले गुलामी गर्नु परेन।
हो।
अनि त्यो नेताले यिनलाई कार्यक्रम जाँदाखेरि पैसासम्म दिएर पेट्रोलमा हालेर जान्छन्, अनि खुरुक्क पर्नु परेन। अनि यो नेताले यिनलाई जागिर खुवाइदिया हुन्छ, अनि लुरुक्क पर्नु परेन। हिजो त्यो कमेन्टमा मैले विरोध गर्नेहरू म्याक्सिमम् नेपालको सरकारी कर्मचारीहरू छन् जो भ्रष्टाचारी हुन्, अनि अर्को यी जो दलाल हुन्, अनि जो तपाईँको प्योरका प्योर एकजना व्यक्तिले भनेकै भरमा आफ्नै दाइभाइलाई मार्नेहरू हुन्।
होइन, त्यस्ता मान्छेले गरेको क्रिया र प्रतिक्रियाले तपाईँलाई के असर गर्छ र?
केही पनि असर पर्दैन, किनभने तिनीहरूको प्रतिक्रियाको जवाब दिँदै जानु भनेको आफ्नो समयको बर्बाद गर्नु
अवश्य। लोकेन्द्रजी, यहाँको आर्थिक पाटोसँग जोडिएका विषयवस्तुमाथि केन्द्रित रहेर
होइन। अझै पनि म भन्छु, जस्तै धेरै मान्छेलाई के लाग्दो भनेपछि यो प्रत्येक दिन कार्यक्रममा हिँडिराखेको छ, कसरी जागिर खान्छ भन्ने क्वेसन उठ्नु स्वाभाविक हो।
हो।
यो पार्ट टाइम जब हो, फुल जब होइन। हप्ताको 3 देखि 4 घन्टा समय दिएपछि हामी मजाले कमाउन सक्छौँ।
त्यो त अनलाइनबाटै पनि तपाईँले काम गर्न सक्नुभयो।
अनलाइनबाट पनि हामीले काम गर्न सक्छौँ, त्यसरी पनि गर्न सक्छौँ। र अर्को कुरा के छ भने अहिले गेस्ट लेक्चर भएर पनि यदि काम गर्ने हो भने पनि मैले अस्ति भने त व्हाइट हाउस कलेजमा गएर सोधे भयो त मलाई 7,000 पेमेन्ट गरे हो कि होइन भने, व्हाइट हाउस कलेजले 7,000 तपाईँको 45 मिनटको मलाई पेमेन्ट गर्न सक्छ भने अरू कलेजमा मैले 3-4वटा तपाईँको घन्टा त हप्ताको 2 पटक लग्यो भने चाहिँ महिनाको 30-40 हजार त त्यहीँबाट आउँछ, बुझ्नु, त्यसमा गाह्रो छैन।
हो। हो।
अनि यो म्युचुअल फन्ड कन्सेप्ट हुन्छ। इन्भेस्टमेन्ट काउन्सिलर भनेको इन्भेस्टरहरूलाई कता कसरी तपाईँको इन्भेस्टमेन्ट गर्ने, त्यो चाहिँ तपाईँको भोलि रिस्क नहोला भनेर रिस्क फ्याक्टरलाई बियर गरेर इन्भेस्टमेन्टहरूले आफ्नो पेमेन्ट पे आउट गरेका हुन्छन्।
हो।
जस्तो अब जलविद्युतमा लगानी गर्न पर्यो, जलविद्युतमा लगानी गर्दाखेरि त्यसका रिस्क फ्याक्टरहरू के के छन्, ट्याक्सेसनहरू के छ, पोलिसीहरू के छ, गभर्मेन्ट रुल के छ, अर्थात् त्यसको फिजिबिलिटी स्टडिज के छ, यी सबै कुरालाई अध्ययन गरेर इन्भेस्टरलाई हामीले काउन्सिलिङ दिने भन्ने कुरा हुन्छ।
हो।
इन्भेस्टरहरूले सामान्य रकम त लगानी गर्दैनन्, 2 लाख रुपियाँ लगानी गर्ने त होइन, 2 करोड रुपियाँ लगानी गर्ने त होइन, अरबमा लगानी गर्छ भने एउटा सामान्य एउटा काउन्सिलिङ र काउन्सिलर यदि बनेन भने भोलि समस्या के हुन्छ भने सानो एउटा समस्याले इन्भेस्टरको ठुलो इन्भेस्टमेन्ट के हुन्छ, डुब्ने सम्भावना हुन्छ।
हो। अवश्य। हो। डुब्ने सम्भावना हुन्छ।
त्यो भए हुनाले इन्भेस्टमेन्ट कम्पनीहरू नेपालमा अहिले करिब करिब टन्नै छन्, धेरै साथीहरूले गरेका छन् र भारत, युरोप लगायतका अन्य देशमा इन्भेस्टमेन्ट कम्पनीलाई म्युचुअल फन्ड कन्सेप्टमा कम्पनी दर्ता गरेर काम गर्छन्। अब नेपालमा पनि यो भएको छ, यो सुखद सुरुवात हो, धेरै वर्ष भइसक्यो नेपालमा पनि यो सुरु भएको।
हो।
र अहिले पनि कोही यदि सिएहरू हुनुहुन्छ पढेर बस्नु भएको, अर्थात् म जस्तै सिएको विद्यार्थी फाइनलसम्म पुग्नु भएको छ, अझै तपाईँको एक दुईवटा सब्जेक्ट लागेर ब्याक बस्नु भएको छ भने उहाँहरूले मजाले त्यो काम गर्न सक्नुहुन्छ। गर्नका लागि तपाईँहरूले गर्न सक्नुहुन्छ, आनन्दले गर्न सकिन्छ।
विशेषतः आज हामीले यो कुराकानीबाट तपाईँको आम्दानीको स्रोत, तपाईँले राज्यलाई तिर्नुभएको कर, तपाईँले चढ्नुभएको गाडी र तपाईँमाथि समग्रमा उठिराखेको यो आर्थिकसँग जोडिएका विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्ने अवसर पायौँ। ज्ञानेन्द्रजी, आभार व्यक्त गर्छु यहाँलाई।
हस्, धन्यवाद।